हेलो सम्पूर्ण मेरो किसान साथीहरूलाई सुजन गिरी ब्लग्समा स्वागत छ। साथीहरू, विशेष गरेर आज चाहिँ म यो भिडियोमा चाहिँ के छ त भने आजको भिडियोको मेन उद्देश्य भनेको चाहिँ अहिलेको मौसम, अहिलेको समयमा जुन यो मकै जताततै अथवा भनौँ न यतिखेर मकैको सिजन छ, यो सिजनमा चाहिँ हामीले कसरी चाहिँ सबैभन्दा कम कस्टमा चाहिँ यही यतिखेर हामीले चाहिँ जति सक्दो कम कस्टमा चाहिँ बङ्गुरलाई भनौँ न बङ्गुरको दाना चाहिँ जति सक्दो घटाएर घरायसी दाना अथवा मकै पेलेर अथवा अनेकौँ चिज गरेर मकैलाई बढी मात्रामा फोकस गरेर होइन, यो चाहिँ किनभने यो चाहिँ घर गाउँतिरै पाइने भएकोले गर्दाखेरि यसबाट चाहिँ हामीले दानालाई अलिकति कटौती गरेर धेरै मुनाफा कमाउने चाहिँ एउटा बेस्ट भिडियो चाहिँ बनाउन कोसिस गरिरहेको छु होइन। पक्कै पनि अन्तिमसम्म हेर्नु होला। यो हामीले मकै यहाँ देख्न सक्नुहुन्छ, यो सबै स्टोर गरेको मकै छ। यो बोरा जुन यो हाम्रो यो जुन यो दानाको बोरा छ, यहाँ देख्न सक्नुहुन्छ चारैतिर होइन। यो सबै मकैको स्टोर गरिएको हामीले हो होइन। यो चाहिँ हामीले पनि लागत कम्ती गर्नको लागि है साथीहरू। यहाँ लगभग लगभग 600 मनको हाराहारीमा हामीले मकै स्टक गरेको छौँ अहिले तत्कालको लागि। यतिले केही महिना जान्छ है साथीहरू। र हामीसँग यहाँ मिल पनि छ। यो मिलको प्रयोग गरेर हामीले कम्तीमा कम्ती चाहिँ यो जुन यहाँ अलिकति हामीसँग दाना पनि छ, यो चाहिँ विशेष दाना हो। अलिकति हामी लगभग 50वटा 50 50 50 बोरा झार्थ्यौँ होइन। चाहिँ अहिले अब लगभग सकिने, अब फेरि झार्ने बेला भएको छ। यसरी किनभने यो चाहिँ माउलाई चाहिँ बच्चासँगको माउलाई चाहिँ दानै खुवाउनु पर्ने अवस्था हुन्छ र सानो खालकोलाई पनि जिरे खुवाउनु पर्ने हुन्छ। र बिचमा रहेको छ जुन बङ्गुर प्रेग्नेन्टहरू हुन्छ होइन, अनि मासुको लागि हुन्छ, तिनीहरूलाई चाहिँ हामीले जति सक्दो यसरी चाहिँ घरायसी दाना खुवाएर चाहिँ बढी मुनाफा कमाउन सकिन्छ भन्ने मेन आज चाहिँ भिडियोको उद्देश्य रहेको छ। पक्कै पनि अन्तिमसँग हेरेर सहयोग भनौँ न तपाईँले पनि आइडिया लिनुहोला र भिडियो हेरेर सहयोग पनि गरिदिनु होला र लाइक सेयर र सब्सक्राइब पनि गर्नुहोला है त। अब चाहिँ जाउँ हामी भिडियोतर्फ है साथीहरू। हामीले यो मिलको प्रयोग गरेर होइन, यहाँ देख्न सक्नुभएको छ यो मिल हामी चलिराखेको अवस्थामा छ। यो मिललाई चाहिँ को प्रयोग गरेर हामीले यसरी यो पिठो, यस्तो पिठो बनाएर होइन, हामीले यहाँ देख्न सक्नुहुन्छ यसरी मिल चलाएर अनि यो यसरी मिललाई यो दानालाई यो भनौँ मकैलाई चाहिँ दानामा परिणत गरेर यो मिलको माध्यमबाट र हामीले यसमा स्टोर गर्ने, यसमा सिधै कुरादेखि मिल पिठो बनेर आउँछ र हामी यसलाई स्टोर गरेर हामीले दैनिक चाहिँ यसरी बनाउँछौँ। तपाईँलाई यो त्यो प्रक्रिया सबै देखाउँदैछु म है त। साथीहरू, अब हामी चाहिँ यो जुन पिठो छ हामीले यो बाल्टिनको सहायताले पहिले हामी बाल्टिन भर्छौँ होइन। कस्तो हुन्छ भनेदेखि बाल्टीमा चाहिँ हामीले यो तपाईँहरूलाई मैले घरायसी तरिकाले अनि जुन प्रेग्नेन्टहरू जुन बङ्गुर छ अनि सँगसँगै मासुको लागि कतिपय साथीहरूले पाल्नुपर्छ, त्यसको लागि सबैभन्दा बेस्ट भिडियो हुन चाहन्छ र बेस्ट टिप्स पनि हुन जान्छ है। हामीले चाहिँ यसरी पुरै यो बाल्टी भर्छौँ है। अनि यो बाल्टी भरेर चाहिँ हामीले जति सक्दो ल बाल्टी भऱ्यौँ। अब हाम्रो नेक्स्ट प्रक्रिया, अब हामीले चाहिँ यसरी यसमा अलिकति 30 केजी जति मकै हाल्यौँ। अब हामी केही यहाँ चाहिँ भुसहरूलाई एड गर्दैछौँ है साथीहरू। अब हामी चाहिँ यसलाई भुस युज गर्दैछौँ, चिउराको भुस। आज चाहिँ भुसहरूभन्दा पनि म्याक्सिमम् हाम्रो युज चाहिँ विशेष गरेर मकैलाई फोकस गर्दैछौँ हामीले है। आज चाहिँ मकैको अलिक मात्रा बढी, भुसको मात्रा अलिक कम्ती र हामीले यहाँ अलिकति चोकर यहाँ देख्न सक्नुहुन्छ, चोकरलाई पनि युज गर्दैछौँ थोरै थोरै मात्रामा। भुस, चोकर अनि मकैको पिठो यो भयो, तिनवटा भयो है। अब फेरि यसमा हामीले एड गर्दैछौँ अर्को 25-30 केजी मकैको पिठो, यहाँ देख्न सक्नुहुन्छ साथीहरू है। यो हाम्रो अनि मिनरल पाउडर कि हामीले क्याल्सियम पाउडर चाहिँ अथवा जुन हुन्छ नि हामीले नर्मल सिडिपी क्याल्सियम पाउडर अनि अर्को बोन मिलहरू चाहिँ अहिले गर्मीको मौसममा त्यति उपयुक्त हुँदैन। हामीले अहिले गर्मीको मौसममा चाहिँ यसलाई लिभर टोनिक चाहिँ युज गर्ने गरेको छ। म लिभर टोनिक देखाउँदैछु साथीहरू। हाम्रो स्टक यहाँ हाम्रो बाल्टीमा स्टक छ। यो चाहिँ लिभर टोनिक हो। हामीले यहाँ यसलाई यति चाहिँ लगभग यो 200 देखि 300, मोटामोटी 300 ग्राम अलिक पुग्दैन, हामी अलिकति 300 ग्राम पुऱ्याउनलाई लगभग 300 अथवा तपाईँले नर्मली साइज अनुसार कति गर्ने हो भनेर यो चाहिँ लगभग 60-70वटा माउलाई हो है। अब यहाँ हामी देख्न सक्छौँ। यसलाई हामीले यसरी मिक्स गर्छौँ है। यो प्रक्रिया पुरा भयो। अनि यसलाई चाहिँ हामीले यसरी मिक्स वेल गर्छौँ। यसलाई वेल मिक्स गर्नु पऱ्यो, किनभनेदेखि यो सबै दाना पानी होइन सबै मिक्स राम्ररी हुनुपर्छ। नभएदेखि चोखरदेखि भएर होइन। हामीले पहिले चाहिँ यसमा के गर्ने गरेको थिएन, अलिकति दाना प्योर दाना पनि मिक्स गर्ने गरेको थियो। तर अहिले चाहिँ के छ त भन्दाखेरि मकैको मात्रा अलिक बढी भएर मकैले नै मकैमा हाई प्रोटिन हुन्छ होइन, त्यसले गरेर यहाँ देख्न सक्नुहुन्छ एकदमै राम्रो क्वालिटी। यति गरेपछि साथीहरू बङ्गुरलाई तपाईँको के छ त भन्दाखेरि कतिपय साथीहरूले चाहिँ पकाएर खुवाउँदा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ। अब यो दुई चारवटा बङ्गुरलाई चाहिँ पकाएर खुवाउनलाई सम्भव हुन्छ साथीहरू, जसले लार्ज स्केलमा काम गरेको छ, जस्तो कि 100वटा 50वटा 70वटा त्यस्तो कसो छ भने त्यसलाई पकाएर अलिक सम्भव हुँदैन। त्यही भएर हामीले चाहिँ यसलाई काँचो तर सबै कुराहरू मिलाएर होइन। अब यहाँ फेरि अलिकति हामी अझै अलिकति मकैको मात्रा हामीले अझै बढाउँदैछौँ यहाँ, ताकि माउले चाहिँ एकदम राम्रो फिल गरोस् भनेर। यहाँ देख्नुहोस् साथीहरू है, एकदम धेरै यसरी अब हामी चाहिँ यो लट्ठीको सहाराले चाहिँ यसरी हामीले दामी मिक्स गरेको। अब के हुन्छ भनेदेखि यो चाहिँ किन त भन्दाखेरि अझै राम्रो मिक्स होस्, सँगसँगै पानी सबैतिर, किनभने अहिले गर्मीको मौसममा छ, जति गिलो जति राम्रो भयो होइन त्यसरी नै खान्छ एकदम राम्रो। यसलाई पानीको मात्रा एकदम राम्ररी चाहिन्छ। गर्मीमा पानी जति चिसो पानीले हामीले मिक्स गऱ्यौँ भनेदेखि के हुन्छ त भन्दाखेरि एकदमै राम्रो तरिकाले चाहिँ यो अलिक नरम पनि हुने हुन्छ यसमा चाहिँ होइन। यहाँ देख्नु होला एकदमै नरमपना पनि आउँछ यो मोल्दै गएपछि। पछाडि गएको छ, अलिक पछाडि जाऊ, यो दाना साथीहरू लगभग लगभग अब रेडी हुन आँटेको छ। अति गर्मी छ है, गर्मीमा किनभने हामीले धेरै पानी हाल्दैछौँ, गर्मी अति छ। पानी चाहिँ फाइनली साथीहरू यो तयार भइसकेको अवस्था छ है। अब चाहिँ पानी पनि पुगिसकेको अवस्था छ यहाँ होइन। अब हामी चाहिँ बङ्गुरलाई दिने लगभग लगभग रेडी भइसकेको छ। अब चाहिँ हामी दाना लग्नु जान्छौँ। यो दाना चाहिँ हो। अब यसलाई जति सक्दो भरिसक्यो 5-10 मिनट अथवा 15-20 मिनट चाहिँ हामीले यो बनाएर यसलाई छोडिदियो भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि एक प्रकारको नरमपन चाहिँ अथवा भनौँ जुन एक प्रकारको त्यो पिठोहरू हुन्छ त्यो चाहिँ एकदमै नरम हुन्छ अनि बङ्गुरले खानालाई पनि अलिकति सजिलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले धेरै नभए पनि 15 मिनटदेखि 10 मिनट चाहिँ हामीले यसरी रेडी गरेर छोडिदियौँ भने साह्रै सजिलो हुन्छ बङ्गुरलाई डाइजेस्ट र पकाएको जस्तै फिल हुन्छ बङ्गुरले।